सन्ध्यामा जब खुल्छ कोकिल गला, चम्कन्छ रे चन्द्रमा, ढुङ्गामा पनि खुल्छ सिर्जन कला, लम्कन्छ रे भावना, फालिन्छन् जब झारती विकृतिका, बढ्छन् कलाका तरु, आस्थामा जब बाँच्छ विश्व कविता, मर्छन् निराशाहरू।
मरौँ झैँ तुल्यायौ तिमीले, न घाटको न तिरको बनायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले। अन्तिममा मक्तामा छु। हरे कृष्ण मेरो, हरे कृष्ण मेरो, हरे कृष्ण मेरो, हरे कृष्ण मेरो, दुखी कर्म कस्तो, हरे कृष्ण मेरो, दुखी कर्म कस्तो, मुसारेर व्यर्थै सतायो मलाई, मुसारेर व्यर्थै सतायो मलाई, न घाटको न तिरको बनायौ तिमीले, न घाटको न तिरको बनायौ तिमीले, मरी बाँच्नु जस्तै गरायौ तिमीले, मरी बाँच्नु जस्तै गरायो गरायौ तिमीले, मुसारेर व्यर्थै सतायौ तिमीले।
धन्यवाद, धन्यवाद कृष्णप्रसाद पौडेल सर। अत्यन्तै मिठो र एकदम गायक नै हुनुहुँदो रहेछ। गजल सिद्धान्त अनुरूप बहरमा लेखिएको यो र यो तखल्लुस समेत प्रयोग। अहिले यो गजल सिद्धान्तमा त्यति ऊ छैन, मान्छे सजग त्यति छैन अहिलेको युगमा, तर तखल्लुस समेत प्रयोग गरेर उहाँले गजल सिद्धान्त अनुरूप उहाँले प्रस्तुत गर्नुभयो। वास्तवमा गजल अहिलेको नयाँ पुस्तामा अत्यन्तै लोकप्रिय भएर अगाडि बढिरहेको यो विधा उहाँले अत्यन्तै सुन्दर रूपमा प्रस्तुत गर्नुभयो। उहाँलाई धेरै धेरै धन्यवाद। अब म चौथो कविताका लागि डम्बर पहाडीज्यू, जो मैले अगाडि उच्चारण पनि गरिसकेको छु, त्यसपछि मैले खेमराज निरौलालाई सरलाई अनुरोध गर्छु। डम्बर पहाडी सर।
अब म यो एलाकबाटै सुरुवात गर्न चाहन्छु। एक लाइने कविता, एलाक एक लाइने कविता, एक लाइने कविताका मेरा उहिले 43 सालका हामी सँगै हिँडेका एक लाइने कवि होम भट्टराई, उहाँलाई एकपल्ट उठाइदिनु हुन अनुरोध गर्दछु। हामी 43 सालमा एलाक आन्दोलन, एक लाइने कविता आन्दोलनमा हिँडेका थियौँ। एकजना साथी त माथि जानुभयो, शिशिर खरेल, होम भट्टराई र डम्बर पहाडी, तिनजनाले सुरुवात। र म एलाक भन्ने अनुमति चाहन्छु। मेरो एलाक जस्तो देख्छु म त्यस्तै लेख्छु, होइन होम सर? मेरो एलाकले भन्छ, विभेदको कोर्राले चुट्छौ, विभेदको कोर्राले चुट्छौ, तिम्रो खप्पर अब आरनमा भुट्छौ। एलाक सकियो। यसको शीर्षक हो दलित आक्रोश। अर्को एलाकले भन्छ, खाऊ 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 सुत मस्ती गर, सबै कुरो फ्री छ।
स्वतन्त्र।
खाऊ सुत मस्ती गर, सबै कुरो फ्री छ। यसको शीर्षक बाउको होटल।
शीर्षकै नभनिकन स्वादै आउँदैन।
र एकै शब्दको एलाक, एकपल्ट ताली लगाइदिनुहोस् न।
एक शब्द।
शीर्षक समर्थन।
यो चाहिँ 1000 चोटि पुगेपछि छोड्नुपर्छ है।
छोड्नै हुँदैन यो त।
दिव्य हजार।
र मेरो एउटा यो डम्बरे दमाईको बकपत्रमा एउटा टारी खेत भन्ने शीर्षकको एउटा गीत छापिएको छ, म यो सुनौ। टारी खेत साहुलाई बन्दकीमा राखी, एकपटक
पछाडि पुरा हल्ला भयो है बरु।
हल्ला नगरिदिए हुन्थ्यो। टारी खेत साहुलाई बन्दकीमा राखी, विदेशियो धन कमाउन देउरालीलाई भाकी, खाडी मुलुक बालुवामा दुःख बिसाउँदैछौ, जवानीको तातो रगत केही मिसाउँदैछौ, जवानीको तातो रगत केही मिसाउँदैछौ। एउटै हुन्छ भन्छन् आकाश, हुन्न रहेछ त्यस्तो, एउटै हुन्छ भन्छन् आकाश, हुन्न रहेछ त्यस्तो, घामको रापले पुरपुरोमा पोल्दो होला कस्तो, पसिनाको नुनिलो त्यो घुड्को पिउँदैछौ कि, पसिनाको नुनिलो त्यो घुड्को पिउँदैछौ कि, तातो तातो बालुवामा जिउँदै मर्दैछौ कि, तातो तातो बालुवामा जिउँदै मर्दैछौ कि। ढेँडो रोटो एकै छाक, ढेँडो रोटो एकै छाक खाँदा आफ्नै देशमा, स्वर्ग ठान्थ्यौ गाउँघर नै नाच्दा आफ्नै भेषमा, कोयलीले रनबन गायो खोला खर्क, कोयलीले रनबन गायो खोला खर्क, पर्खेकी छिन् बुढी आमा स्वदेश नै फर्क, पर्खेकी छन् बुढी आमा स्वदेश नै। धन्यवाद।
पर्खेकी छन् बुढी आमा स्वदेश नै फर्क।
आज कसैलाई हडताल पुऱ्याउनु छैन।
धन्यवाद डम्बर पहाडी सर। एलाप पनि सुनियो, गीत पनि सुनियो, मलाई धेरै धेरै धन्यवाद। त्यसपछि आजको अर्को कविताका लागि म खेमराज निरौला सरलाई अनुरोध गर्छु। त्यसपछि गोपाल सरलाई नै कोही पालो आएछ, गोपाल मैनाली सरलाई दसजना अलिक पुगेको छैन,
10जना पुग्यो।
धन्यवाद सर। मैले आज अलि अल्छी गरेँ, ताजा कविता छैन, तर यो ताजै हो, ताजा नै, तर अहिले तत्काल लेखेको। मैले एउटा अर्को महाकाव्य लेखेको छु। त्यो महाकाव्यका केही अंशहरू यहाँ
दुईजना पछि भन्नुभएको छ, ठिक छ।
असार महिना सान्दर्भिक जस्तो लाग्छ। त्यो असार महिनाको बारेमा 15औं सर्गबाट केही दुई चारवटा श्लोकहरू म भन्दैछु र 15औं सर्गको सन्दर्भबाट। अब शीर्षक छैन, मैले अघि भने महाकाव्यको शीर्षक राख्न त राखेन, तर त्यति अलि राम्रो जस्तो लागेको छैन, त्यसैले मैले असारको बारेमा नै सन्दर्भ राखेर चाहिँ कविता त्यसभित्र कविता भन्न गइरहेको छु।
बिचको भेषा त्यस्तै भयो।
शार्दूल विक्रीडित छन्द। माले गोरु हलो जुवार खुकुरी घारी सधैँका बन, कोदालो र कुटे हजुलो र हँसिया हुन् कर्मका साधन। खुर्पा जान्छ मिलेर मानवसँगै सच्चा सुसारे बनी, बारी बोक्न कुदेर पुग्छ बिउमा डुर्को र नाम्लो पनि। दाँदेका रथमा चढेर हरुवा हाँकेर सम्याउँछन्, माटो उर्वर बाउसे पनि सँगै सोरेर सम्याउँछन्। रोपारे रचना रचेर रसिला भाका मिठा गाउँछन्, रोप्दै धान छिटो सुरम्य करले आशा सम्झाउँछन्।
ए हुन्छ, रचना छ नि।
फेर्दै चित्र नयाँ पवित्र नभले भर्दैछ छाया छवि, मान्छेका सपना खुला हृदयले हेर्दैछ आफै कवि। जुतेको पहिले खनेर अहिले मुछ्दै गरामाइलो, छातीभित्र फुरेर कोर्छ कविता तल्ला खरे साइलो। हाम्रा लागि असार जेठ महिना सत्कर्मका सार हुन्, आली खेतसँगै गरा बिउहिलो श्री अन्न भण्डार हुन्। बेला चिन्न सके पछाडि कहिल्यै पर्दैन कोही पनि, साँच्चै बन्न सके असार महिना मर्दैन कोही पनि। मान्छे हो बुझ है असार महिना हो कर्म गर्ने दिन, नाच्ने मात्र असार 15 दिन यो पक्कै हुँदै होइन। बेला फुत्किसक्यो बुझौँ अब त हे देशका सज्जन, गर्ने होइन यो असार महिना ठट्टा मनोरञ्जन, गर्ने होइन यो असार महिना ठट्टा मनोरञ्जन। धन्यवाद।
गर्ने होइन यो असार महिना ठट्टा र ठट्टा मनोरञ्जन। हामी असार महिनामा छौँ, सिर्जनाको बेलामा छौँ, तर सत्य कुरा धेरै टाढा भइसकेको कुरा छ। हामी अहिले असारमा कस्तो अवस्थामा हुन्थ्यौँ, अझ ताप्लेजुङमा, म खोटाङमा, हामी सबै आफ्नो ठाउँबाट आएका छौँ, कस्तो चटारो हुन्थ्यो, हामी अहिले ढुक्क भएर बसेका छौँ। यो यथार्थ कुरा अलिक फरक छ। ठिक छ, यहाँको भावनालाई, यहाँको चाहिँ कविता अत्यन्तै राम्रो कविता, महाकाव्यको टुक्रा सुन्यौँ हामीले, धेरै धेरै धन्यवाद। त्यसपछि आजको कविता प्रस्तुतिका लागि म रत्ननिधि रेग्मी सरलाई अनुरोध गर्छु। गोपाल सरलाई मैले एकछिनपछि थाती राखेँ, गोपाल सरलाई रत्ननिधि रेग्मी कविताका लागि। यसपछि म एउटा सूचना आएको छ म कहाँ, म सूचना
धन्यवाद। यो म एउटा क्षमा के चाहन्छु भने श्यामप्रसाद शर्माको अभिनन्दन हुँदाखेरि यो कविता लेखिएको थियो, यो दिवंगतलाई चाहिँ होइन। त्यतिखेर चाहिँ मैले एउटा चढाएको थिएँ, त्यो हरायो कि भन्ने हिसाबमा अहिले मैले यो किताबमा यो अहिले राम्रो नराम्रो भर्खरै प्रकाशित उसमा राखेको छु। शब्द चिनारीमा श्यामप्रसाद शर्मा, उहाँको चाहिँ यो असार 6 गते 86 असार 6 गते उहाँको जन्मदिवस।
6 गते।
सान्दर्भिक छ।
मैले यहाँ योगको कविता त्यहाँ खोजेँ नभेटेर। 86 साल आषाढ 6 गते बुधबारमा मन्थली सोली थुम्कीले जन्मायो प्रतिभा नयाँ। योगनाथ पिता माता लामिछाने हुत प्रिया, श्याम प्रसाद शर्माले नाम ख्यात भयो सदा। 5 वर्ष हुँदा मातृ वात्सल्यता सबै गुम्यो, त्यसै वर्ष तराईको वीरगञ्ज बसाइ भो। 13 वर्ष नपुग्दैमा कीर्ति शेष भए पिता, टुहुरो जिन्दगी ठुली आमा साथ बित्यो उता। 6 वर्षमा भए गए पढ्न धुले पाटी लिइकन, व्रतबन्ध भयो भन्छन् 8 वर्ष पुगिकन। 14 वर्षतिरै वाग्ले पुनुसित भयो बिहा, 27 हुँदा वर्ष भेटिए थिइन् शशिकला।
पछाडि गर्दा हाल्नुपर्छ, तपाईँ हिँड्छ।
त्रिजुद्धमा पढे त्यस्तै पटनाबाट म्याट्रिक, विश्वविद्यालय खोज्दै बसेथे उनी भारत। पर्चा काङ्ग्रेसको छर्दा रिसाए हेडमास्टर, माफी माग्न तथा झुक्न जानेनन् यिनले तर।
पानी यता छैन है।
गवाह टोलमा बस्दा सेवा सदन नामले पत्रिका पसलै खोले चेतनाका हिसाबले। कम्युनिस्टतिरै ढल्के प्रलेसँग गरी खडा, 9 सालमा लिएका थिए कम्युनिस्ट सदस्यता। सेवा सन्देश कोसेली हस्तलेखहरू छरे, मसाल केन्द्रको मुख्य जनमततिरै रहे। प्रकाश अथवा हाल खबरै भो प्रकाशित, सम्पादक भए थुप्रै प्रगति पत्रिकातिर।
पत्रकार महासङ्घ आनन्द प्रेसमा पनि स्वास्नी मान्छे प्रसिद्धै भो द्वैमासिक भए पनि। 4-5 थियो साल जेल निर्वासितै भए, 7 साल थियो पौष जेल मुक्त हुँदा भए। 2347 भूमिगतै भइकन 120 लेखे पुस्तकादि गनिकन। संस्कृति वा चिठी पत्र बाल साहित्य धेर छन्, कहानी दैनिकी गाथा कथा निबन्ध आदि छन्। तँ तपाईँ तिमी यस्तै हजुर पुस्तिकाहरू, चिठी छन् बहिनीलाई प्रसिद्धै डायरीहरू। उपदेश बुढापाका युवा बालकसम्म छन्, सारा पुस्तक पढ्दामा थोपा अमृत झर्दछन्। कृष्णमणि पुरस्कार महेन्द्र मुक्ति पाउँदा बन्दोबस्ती भयो केही खान बस्न यसो हुँदा। सम्झना र सपनाले पालेका छन् अझै पनि, छोरी हुन् धन्यका पात्र पिता भक्त भए तिनी। प्रजातान्त्रिक सेनानी उपाधि गुठीले दियो, बुढा नीलक कण्ठैले दोसल्ला ओढाइदियो। झरना सिर्जनाशील साहित्य पत्रकारले प्रेस काउन्सिल सम्मान नदियो सरकारले। रसिया चीन हङ्गेरी यात्रा भयो जर्मनीतिर, पूर्वी युरोपका भाग घुमे प्राय सबैतिर। विश्व शान्ति भयो निम्ति प्रतिनिधित्व देशको, नेपालभित्रका थुप्रै गाउँठाउँ हिमालको। सादा जीवन भेटिन्छन् जसको उच्च विचार छ, समाजवादको छाप परेको व्यवहार छ। जसका छैनन् कुनै शत्रु सबै छन् मित्र मानिस, यस्तो सरलतादेखि नराख्ला कसले इख।
आइपुग्नु त्यहाँ भित्र आउनु त, यता भित्र छिराउनु।
श्याम प्रसादजी बाँचुन् वर्षौँ वर्ष जुनी तक, सुस्वास्थ्य दीर्घ होस् आयु कामना गर्दछौँ सब।
यहाँ कविता वाचन म यहाँ विद्यार्थी थेसिस सिर्जना।
प्रोत्साहित बनुन् सारा जनता बहुसङ्ख्यक, देवकोटा प्रतिष्ठान चढाउँछौँ समादर, देवकोटा प्रतिष्ठान चढाउँछौँ समादर। यो मैले साहित्य सन्ध्यालाई यसरी
हजुर प्लिज,
यो दिन चाहेँ।
हजुर प्लिज, धन्यवाद।
यो अरूका लागि त यो 50 छ 100 रुपियाँ मूल्य हो।
धेरै धन्यवाद। यसले क्याप्चर गर्नु।
धन्यवाद कवि रत्ननिधि रेग्मीज्यू, नेपाली साहित्य नेपाली पत्रकारिताका यशस्वी प्रतिभा जो दिवंगत हुनुहुन्छ, उहाँको चाहिँ 86 सालको जन्म, मेरो माताजी पनि 86 सालकै हुनुहुँदो रहेछ, अलिकति त्यो पनि भयो र साउन 3 गते 97 लाग्दै हुनुहुन्छ मेरो माताश्री। यो सन्दर्भ मैले अलिकति जोडेँ। अब एउटा कविता सुनेर आजको मूल विषयमा हामी जान्छौँ। सरले एकजना पछि गरौँ है भनेर हेम सर बाहिर निस्कनु भएको छ। म कविता प्रस्तुतिका लागि रामप्रसाद प्रसाईज्यूलाई म अनुरोध गर्छु।
हस्, म हाइकु वाचन गर्छु, यहीँबाट गर्छु, यहीँबाट हाइकु।
त्यसपछि त्यहीँबाट
तमघर खोला माछाको घर ढोक्सा जीवनयात्रा। 2। बलेको दियो हावाको जवानीले निभ्यो मूर्तिमा। 3। मन्द बतास बैलाको गर्भदान बाँझो समय। 4। लम्किँदो रात झिलिमिली जीवन च्याम्पटी मन। 5। बग्दो छालमा मिसिसिपीको सिपी राम प्रसाईं। धन्यवाद।
धन्यवाद परमाणु कविताका लागि। यो हाइकु कविता दक्षिण पूर्वी एसियाबाट। हजुर अर्को एकजनालाई हजुर ल ठिक छ।
अरू एकजना डाक्टर
अब यसलाई यहीँ राखेँ। म सर आइपुग्नु भएको छैन, म कात्यायनज्यूलाई आफ्नो कविता वाचनका लागि अनुरोध गर्छु। त्यसपछि गायत्री प्रसाद चापागाई सरको पालो।
डाक्टरको पाला आएन भारत मित्रको
भारद्वाज सरलाई एकछिन मैले रोकेको, यहाँ हाम्रो हेम सरको प्रस्तुतिपछि उहाँलाई
ल मेरै अपेक्षा म
घरमा गएर
म कात्यायन, नमस्कार। मेरो कविताको शीर्षक छ सौख कुकुरको।
फेरि फेरि फेरि
सौख कुकुरको,
शोक।
शोक कुकुरको। स्वर्णद्वार सामुन्ने लम्पसार परिरहेछ एक कुकुर।
उत्तानो सर्वाङ्ग, न भोक न सुर्ता न चिन्तन न मनन। एक मुठी हड्डी भिखारी दानीको आधा भए नि भयो, सान्त्वनाको उधारो सपना भए नि भयो, लिसो दलेको लङ्गडो कुसन भए नि भयो। बस माग, बस माग, आशीर्वाद लुछाचुँडी गर र गुहार, आऊ भन, हेर भन, तौल भन, बुझ भन, नाप ल्याऊ भन। अनि भन कि दुर्गन्धित पैताला ल्याऊ, पिलोले पीडित काखी ल्याऊ, अहङ्कारले उत्तेजित शिर ल्याऊ। त्यो कुकुरले तिमीलाई परेबाट चिन्नेछ, अन्नदाता पहिलाउनेछ, जुरुक्क उठ्नेछ, पुच्छर हल्लाउनेछ, अर्को नग्न प्रदर्शन गर्नेछ। उसलाई आफ्नो आँगनको स्वर्णद्वारको चाहना हुने छैन। त्यो द्वारभित्रको मिष्टान्नको गन्धले नाकलाई छुने छैन। ऊ भोकसँग भोक लडाउन सक्छ, अभावसँग अभाव, दरिद्रतासँग दरिद्रीपन, त्योसँग यो, योसँग ऊ। बस जुदाउ, नाङ्गो बन, कम्मरमुनि उम्रेका रौँहरू देखाऊ, नाकमुनिका जुङ्गाहरू तान। निर्धक्क बेहोसी बन, सुत सुत सुत, जागेकी कमण्डलु हेर, फेरि फेरि हेर, नभरिउन्जेल हेर, फेरि थाप, हात जोड, बिन्ती भाउ गर। हिउँ दिन्छु भन, हिउँले सिँगारिएको शिर दिन्छु भन, गिट्टी दिन्छु भन, गिट्टीले भरिएको करङ दिन्छु भन, माटो दिन्छु भन, माटोले उब्जाएको योनि दिन्छु भन। सक्ने जति देऊ, सक्ने जति लिऊ, च्यातिउन्जेल देऊ, ढ्याउ आउन्जेल ल्याऊ। लिनु दिनु, दौडाउन्जेल दौडिनु, छदाउन्जेल छाद्नु, सुत भने सुत्नु, लौरो देखाए पुच्छर लुकाउनु, साँप्रो देखाए र्याल चुहाउनु। बस कुकुरी कहाँ, कुकुरी कहाँ, त्यो स्वर्णद्वार अगाडिको कुकुरलाई न भोक न सुर्ता। आजको हामी त्यो कुकुर जस्तै बाँचिरहेछौँ। धन्यवाद।
कुकुरलाई प्रतीक बनाएर प्रस्तुत गरेको निकै शक्तिशाली कविताका लागि कात्यायनज्यूलाई धेरै धेरै धन्यवाद।
यो मैले लेखेको छु असम्भव सत्य,
असम्भव सत्य।
असम्भव सत्य है। यो सिंहासनमा थियो जब ऊ, हिंसाको श्रीपेच पहिरियो उसले, उसकै आदेश उसकै शासन, खुनी कथा रच्यो उसले। तर समय बदलियो, पाना पल्टिए, सिंहासन ढलियो, सडकमा आयो ऊ, न शान सौकात न हुकुम परवानगी, निरङ्कुश सत्ताको मञ्चन सकियो उसको। तर यतिखेर ऊ छटपटी गर्दैछ, पुरानै सत्ताको सपना देख्दैछ, समयको गति बुझ्दैन ऊ, मृत इतिहासलाई बिउजाउन खोज्छ। च्यान पुगेको लास कहाँ जीवित हुन्छ र?
हो।
बितेको समय कहिले फर्केको छ र? जे सकियो त्यो सपना भयो, तिम्रो बाटो अँध्यारो भयो। अब न फर्किन्छ शासन न सिंहासन, अब न फर्किन्छ शासन न सिंहासन, न इतिहास लेखिन्छ न प्रशस्तिगान।
दिएकै छैन।
च्यानमा पुरिएको लास फर्केको कहिले छैन, यो सत्य नबुझे हुन्छ तिम्रै थप विनाश।
कहिले छ?
असम्भव।
अब कविता प्रस्तुतिका लागि मैले अघि उच्चारण गरेको थिएँ गायत्री प्रसाद चापागाई,
हजुर।
त्यसपछि त्रिलोचन आचार्य। अलिक अप्ठ्यारो अप्ठ्यारो ठाउँ छ।
सबैलाई मैले हार्दिक नमन गरेँ।
त्यो पनि
हेमदास सरको लामो
ठिकै ठिकै ठिकै।
कार्यपत्र पछिको अब दोस्रो सत्रमा हामी छौँ। म एउटा सानो कविता सुनाउँछु। शीर्षक छ एकको महत्ता। एकको महत्ता। धेरै शब्दहरू यहाँ पुनरावृत्ति भएको छन्, क्षमा चाहन्छु। एउटा सुन्दर गीतले हृदयमा झन्कार ल्याए जति, एउटा सुन्दर काव्यले मगजमा सिङ्गार ल्याओ सती। एउटा सुन्दर धुनले सकलमा हुङ्कार ल्यायो कति, एउटा सुन्दर जुनले सगरमा सत्कार पाए जति। एउटा सुन्दर जुनले सगरमा सत्कार पाए जति। एउटा सुन्दर मूलले जमिनमा आधार सिन्चेसरी, एउटा सुन्दर फुलले पवनमा सौगन्ध छरी। एउटा सुन्दर सोचले जगतमा ल्याओस् नयाँ माधुरी, एउटा सुन्दर मेलले अखिलमा पाओस् नयाँ चातुरी। एउटा सुन्दर मेलले अखिलमा पाओस् नयाँ चातुरी। एउटा सुन्दर यन्त्रले भुवनमा संसार जोडेसरी, एउटा सुन्दर मन्त्रले महकमा ओमकार जागोस् झरी। एउटा सुन्दर तन्त्रले चटक झैँ संसार जोडे जति, एउटा सुन्दर जन्त्रले चलनमा ल्याओस् नयाँ सङ्गति। एउटा सुन्दर जन्त्रले चलनमा ल्याओस् नयाँ सङ्गति। एउटा सुन्दर जोसले मुलुकको काया त पल्टिदिए, एउटा सुन्दर जोसले मुलुकको काया त पल्टिदिए, एउटा सुन्दर होसले तुजकको सातो सधैँ हर्दिए। एउटा सुन्दर सोचले सनकको आवाज उल्टिदिए, एउटा सुन्दर भावले चहकको आकाश उग्रिदिए। एउटा सुन्दर भावले चहकको आकाश उग्रिदिए। अन्तिम पद्य। एउटा सुन्दर सानले सिरौछु खम्बा बनोस् सार्थक, एउटा सुन्दर मानले परिधिको फेरोस् उठोस् व्यापक। एउटा सुन्दर ध्यानले जलधिको ऊर्जा उठोस् बेसरी, एउटा सुन्दर ज्ञानले कलकली तिर्खा मिटाएसरी। एउटा सुन्दर ज्ञानले कलकली तिर्खा मिटाएसरी, तिर्खा मिटाएसरी। हस्, धन्यवाद।
आजको सान्दर्भिक कविता यो एउटै शब्द धेरै पर्याप्त छ। एउटा मैले ठिक टिपाङ्गी टिप्ने एउटा सुन्दर मन्त्रले जगतमा ओमकार छाओस् अति, अब मैले अलिकति हुन सक्छ।
झरी।
यो आजको यो विश्व योग दिवस को सन्दर्भ समेत केही सन्दर्भहरू आएका छन्, उहाँलाई धेरै धेरै धन्यवाद। अब कविताका लागि दाजु त्रिलोचन आचार्य कवि, छन्द कवि त्रिलोचन आचार्यलाई मैले अनुरोध गरेँ। त्यसपछि भारद्वाज मित्र कविताका लागि।
धन्यवाद। सबैमा नमस्कार। सक्दैनौ कविले किन एउटा कविता सुनाउँछु। किसान खेतमा पुग्दै पसिना पोख्दछन् सधैँ, किसान खेतमा पुग्दै पसिना पोख्दछन् सधैँ, मजदुर गिटी ढुङ्गा फोड्नमा व्यस्त छन् सधैँ, यिनका दुःखका फाँकी टिपेर गीत गाउँदै आँतका कविता लेख्न सक्दैनौ कविले किन। कति दर्द खपी बस्छन् नपाई औषधि मुलो, कति श्रम गरी भन्छन् बल्दैन घरको चुलो, यिनका दुःख टिपेर अगुवा बोल्दछन् पुनः, यिनका दुःख टिपेर अगुवा बोल्दछन् पुनः, व्यथा श्रमिकको खोल्न सक्दैनौ कविले किन। मतदान गरी कुर्छन् जनता हुन्छ केही भनी, नेता चटक्क बिर्सेर पस्दैछन् बङ्गला मुनि, हेरेर दृश्य यो नित्य खोज्दैछन् जनता रुन, हेरेर दृश्य यो नित्य खोज्दैछन् जनता रुन, अव्यवस्था बढ्यो भन्न सक्दैनौ कविले किन? दफा कानुनका मेच्दै लुट्दै देश सपार्छु म, जेल नेल कुनै हुन्न मान्छे मार निकाल्छु म, भन्ने छन् तिनका अहिले, भन्ने छन् तिनकै अहिले गुणगान छ झन्झन, यस्तो हुन्न कठै भन्न सक्दैनौ कविले किन? शब्दले भाव बोल्दैनन्, भावले छुन्न चित्तमा, एउटै श्लोक जहाँ छैन जागरण निमित्तमा, अन्तरीय चाहना हुन्छन् पुरस्कार लिने जुन, अन्तरीय चाहना हुन्छन् पुरस्कार लिने झन, स्वाभिमान बनु भन्न सक्दैनौ कविले किन? भए सम्पत्तिको इच्छा, भए सम्पत्तिको इच्छा नेता हुँ म भने भयो, भए सम्पत्तिको इच्छा नेता हुँ म भने भयो, पदको आशामा दौडे दास म हुँ भने भयो, नरोजी बिग्रने बाटो बाँच्न पाउन्न सज्जन, नरोजी बिग्रने बाटो बाँच्न पाउन्न सज्जन, अवरोधहरू फाल्न सक्दैनौ कविले किन? कुरा गर्नेहरू माथि काम गर्नेहरू तल, कुरा गर्नेहरू माथि काम गर्नेहरू तल, बलिया अगुवा जस्ता नसक्ने सब कमसल, बोल्छ विषमता चर्को, बोल्छ विषमता चर्को, सुध्रने छैन लक्षण, कुसंस्कार बढ्यो भन्न सक्दैनौ कविले किन? तमसुक गरी किर्ते खाने खानै छ व्यस्त छन्, तमसुक गरी किर्ते खाने खानै छ व्यस्त छन्, पढेर देश छोडेर जाने जानै छ व्यस्त छन्, भोकको भुमरी उस्तै, भोकको भुमरी उस्तै पिउनै छ दुःखका क्षण, भोकको भुमरी उस्तै पिउनै छ दुःखका क्षण, फाल्न लालचको पोको सक्दैनौ कविले किन? फाल्न लालचको पोको सक्दैनौ कविले किन? सक्दैनौ कविले किन?
सक्दैनौ कविले किन? अत्यन्तै सामयिक र एकदम शक्तिशाली कविताका लागि कवि त्रिलोचन आचार्यज्यूलाई धेरै धेरै धन्यवाद। अब कविताका लागि मैले भारद्वाज मित्रज्यूलाई मैले अनुरोध गरेँ। त्यसपछि महिला कविलाई म बोलाउँछु, भावना नेउपाने।
रत्न उप्रेती सरलाई बोलाइदिइहाल्नु भयो भने रत्न उप्रेती सरलाई बोलाइदिइहाल्यो।
ए ल, त्यसपछि नाम लिइहालेँ, त्यसपछि रत्न सरलाई पनि बोलाउँछु म।
अभिवादन सबैलाई। मैले 2-3 महिना बिराएको छु साहित्य सन्ध्यामा। आज सुरुमा त मलाई उपस्थिति खल्लो खल्लो लागेको थियो, अहिले साथीहरू टन्नै हुनुहुन्छ, असार लागेको छ। विद्रोहका कुराहरू मात्रै कति भन्नु, पिरोलोका कुरा मात्रै कति गर्नु, दुखेसोको कुरा मात्रै कति गर्नु। अब हामीलाई स्वप्निल ढङ्गले खेतमा पुगेका छौँ अहिले। व्यवहारमा चाहिँ हामी फेरि यतै रमाएका छौँ भने चाहनामा खेतमा पुगेका छौँ, किसानहरूको माझमा पुगेका छौँ। मलाई असारे गीत गाउन मन लाग्यो साथीहरू। यो गीत चाहिँ गीत भन्ने मात्रै हो, गाउने होइन, किनभने मेरो गला राम्रो छैन।
छैन, यो हिजो लेखेको
अघि कृष्णप्रसादजीले बडो लोभलाग्दो ढङ्गले चाहिँ गाउनुभयो
ए मेल दिने।
यो असारे गीत। यता नि पानी उता नि पानी लागेछ असार, ए दाजुभाइ ए दिदी बहिनी लागेछ असार।
हुन्छ हुन्छ, यही
हो रे हो, हो रे हो, मानु खाएर मुरी फलाउने असारे याम हो, निधारमाथि टलक्कै लाग्यो चर्केको घाम यो।
हिजो लेखेको।
हो रे हो, हो रे हो, लुकेछ घाम बादलो भित्र आकाश गर्जेछ, त्यो तिम्रो छाता ढल्काइदेऊ यता पानी पो दर्केछ, पानी पो दर्केछ। हो रे हो, हो रे हो।
धान लह लह झुलेका बाला मङ्सिरे यामैमा, धान लह लह झुलेका बाला मङ्सिरे यामैमा। ए मैले गल्ती गरेको छु, एउटा तल छुटेछ, असार नाइ मङ्सिर आएको छ। असारै मास दबदबे हिलो खेतका आलेमा, असारै मासे दबदबे हिलो खेतका आलेमा, तिहली दाइको ज्यानको बाजी हलोकै फालीमा। हो रे हो, हो रे हो।
असारे कविता।
धान लह लह झुलेका बाला मङ्सिरे यामैमा, भकारी भर्ने पसिना चोर्ने चोरलाई चिनाउन। हो रे हो, हो रे हो। पेटभरि खान नपुग्ने ज्याला चुसा साउबा। अघि आयो नि यहाँ समानता पुँजीवाद, यो ज्याला अतिरिक्त मूल्य। पेटभरि खान नपुग्ने ज्याला चुसा साउबा, असारे हैजा त्यही पापी लैजा हालीलाई नलैजा। असारे हैजा त्यही पापी लैजा हलीलाई नलैजा। हो हो रे हो, हो रे हो। सम्भवतः यो अन्तिम हो कि जस्तो, दोस्रो अन्तिमभन्दा माथिल्लो छ। श्रमिक साथी किसान साथी एउटै छ दुखेसो, श्रमिक साथी किसान साथी एउटै छ दुखेसो, वर्गीय हित बुझेर साथी गराउन माया हो, वर्गीय हित बुझेर साथी गराउन माया हो। हो रे हो, हो रे हो, हो रे हो, हो रे हो। धन्यवाद।
धन्यवाद। यो असारको सन्दर्भ, गाई जात्राको सन्दर्भ, यो लय चाहिँ मैले खोटाङमा सुनेको।
तपाईँहरूको कार्यक्रम बेइज्जती गर्ने।
पाटनैका पातला चिउरा भादगाउँको दयाल, हामीसित जाने भए कागतमा सैयाल भनेर चाहिँ त्यो अत्यन्तै राम्रो कविता सुनाउनु हो। म अब कविताका लागि भावना नेउपाने, कवयित्री भावना नेउपानेलाई मैले अनुरोध गरेँ।
कवि नै हुनु।
कवि नै हो, कवि नै हुनुहुन्छ। कवयित्री शब्द पनि नहराओस् भनेर मैले उच्चारण गरेँ, शब्द चाहिँ रहोस् भनेर। रत्न उप्रेती यसपछि।
सर्वप्रथम यहाँ उपस्थित भएका सम्पूर्ण कवि मञ्चहरूलाई, आदरणीय व्यक्तित्वहरूलाई म भावना न्यौपानेको तर्फबाट नमन व्यक्त गर्दछु।
सुन्नु है, सुन्नु है कविजी, सुन्नु है, सुन्नु है, कविता चाहिँ अरूको पनि सुन्नु है।
हजुर, मेरो कविताको शीर्षक रहेको छ वृद्ध अवस्थाको भोगाई। बाँचुन्जेल एक घुँडको पानी कहिले दिएनौ बाबु, मरेपछि जल चढाएर के काम। बाँचुन्जेल कहिले एउटा रोटी सोधेनौ बाबु, मरेपछि पिण्ड चढाएर के काम। बाँचुन्जेल एक घुँडको पानी कहिले दिएनौ बाबु, मरेपछि जल चढाएर के काम। बाँचुन्जेल कहिले एउटा रोटी सोधेनौ बाबु, मरेपछि पिण्ड चढाएर के काम। बाँचुन्जेल एउटा फलफुल कहिले सोधेनौ बाबु, मरेपछि विभिन्न प्रकारका फलफुल चढाएर के काम। बाँचुन्जेल कुनै मठ मन्दिर घुमाउन लगेनौ बाबु, मरेपछि मन्दिरमा दान गरेर के काम। बाँचुन्जेल कहिले प्रेमले बोलेनौ बाबु, मरेपछि सम्झनामा राखेर के काम। बाँचुन्जेल कहिले एउटा औषधि सोधेनौ बाबु, मरेपछि सम्झनामा अस्पताल बनाएर के काम। बाँचुन्जेल कहिले प्रेमले बोलेनौ बाबु, मरेपछि सम्झनामा राखेर के काम। बाँचुन्जेल कहिले एउटा औषधि सोधेनौ बाबु, मरेपछि अस्पताल बनाएर के काम। बाँचुन्जेल कुनै कुरामा पनि राम्रो गरेनौ बाबु, मरेपछि श्रद्धापूर्वक सोह्र श्राद्ध गरेर के काम। बाँचुन्जेल कुनै कुरामा पनि राम्रो गरेनौ बाबु, मरेपछि श्रद्धापूर्वक सोह्र श्राद्ध गरेर के काम। त्यसैले बाँचेकै समय राम्रो व्यवहार गर, प्रेम गर, सम्मान गर, मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र। त्यसैले बाँचेकै समय राम्रो व्यवहार गर, प्रेम गर, सम्मान गर, मरेपछि दिएको कुरा कसले के पाउँछ, कसले देखेको छ र, कसले के पाउँछ, कसले देखेको छ र, कसले देखेको छ।
धन्यवाद कवि भावना नेउपाने। यसपछि मैले अघि उच्चारण गरेँ रत्न उप्रेतीज्यूलाई कविता वाचनका लागि म अनुरोध गर्छु। त्यसपछि जयन्ता पोखरेल।
छैन
छैन?
असल सुट
त्यसपछि खडेन्द्र सरलाई। ए
म पनि असल छु।
त्यसपछि समीक्षा त्यसो
अब दुई चारवटा कविता सुनेर अनि समीक्षा सुन्छौँ।
यो
464औँ साहित्य सन्ध्यामा सहभागी हुनुहुने सम्पूर्ण साहित्यिक मनहरूप्रति मेरो हार्दिक नमन अर्पण गर्न चाहन्छु। उत्कर्षज्यूले कविता भन्नु, तर कविता होइन, मेरो गीतै छ आज। गीत चाहिँ असारको सन्दर्भ आएको हुनाले यसभन्दा केही छिन अगाडि कवि भारद्वाज मित्रले पनि असारकै गीत गाएर जानुभयो।
गीत गजल सब चल्छ।
म पनि असारकै सन्दर्भको गीतै गाएर प्रस्तुत गर्न चाहन्छु। मेरो गीतको शीर्षक छ असारमा किसानको चिन्ता। असारको महिना फुर्सद सबलाई छैन, फुर्सद सबलाई छैन, सबैलाई छ चटारो। किसानको खेती गर्नै पर्छ यति, गर्नै पर्छ यति, सबैलाई छ हतारो। छोराछोरी छोरा बुहारी छोरी हुन्थे घरैभरि, हुन्थे घरैभरि, अर्म पर्म गरेर। असारको खेती पञ्चै बाजा बेठी, पञ्चै बाजा बेठी गर्ने मेला भरेर। ठिटाहरू बाउसे ठिटीहरू रोपार मेला पात भर्नलाई। मिलिजुली सबै खेती गर्ने कमाई, खेती गर्ने कमाई, खेतीपाती गर्नलाई।
एमफिलको खुला विश्वविद्यालय यस्तो नजिकै विद्यार्थी
हलगोरु चार लोठे, हलगोरु चार लाठे रोपार, लाठे रोपार, हिलो खेल्दै गाउँ, हिलो खेल्दै गीत गाउँदै।
एमफिल खुला विश्वविद्यालयको।
कोदाली छ हातमा, आली लाउने साथमा, आली लाउने साथमा, हिलो माटो सम्याउँदै। ब्याडको मुठो रोप्छन् छिटो छिटो रोपा, ब्याडको मुठो रोप्छन् छिटो छिटो रोपारहरू गीत गाउँदै। छोराछोरी विदेश वृद्ध हामी स्वदेश, वृद्ध हामी स्वदेश, हामीलाई आपद पर्ने भो। गर्ने मान्छे छैन हामीले सक्ने होइन, हामीले सक्ने होइन, बाँझै बस्यो खेतबारी। बनमाराको घारी ढाक्यो खेतबारी, ढाक्यो खेतबारी, खेती गरौँ कसरी। हलगोरु छैन मान्छे पाइने होइन, मान्छे पाइने होइन, गरौँ खेती कसरी। हुन छोड्यो मलजल बारी भयो जङ्गल, बारी भयो जङ्गल, बुढा बुढी घरमा छौँ। लाग्छ हामीलाई रहर आउँदाखेरि असार, आउँदाखेरि असार, खेत हाम्रो बाँझै छ। बेठी लाउने खेत देख्दा अहिले त, देख्दा अहिले त, लाग्छ मनै बैराग। हो कि होइन भन दिक्क लाग्छ मन, दिक्क लाग्छ मन, मनै भयो बैराग। मुठी रोपी मुरी धान घरभरि, धान घरभरि, भित्र्याउँथ्यौँ मङ्सिरमा। सम्झँदा त कहिले मन रुन्छ अहिले, मन रुन्छ अहिले, रहन्न यो मन्थिरमा। खेतबारी बाँझो खानु पर्ने आज, खानु पर्ने आज, बजारैमा किनेर। असल हो कि कमसल कहाँको यो फसल, कहाँको यो फसल, जान्दैनौ है चिनेर। छोरी र छोरा बुझ यति कुरा, बुझ यति कुरा, देशको माटो सम्झेर। फर्किआऊ छिटो यही देशका ठिटो, यही देशका ठिटो, पौरख गर्छु भनेर। तिम्रा बल बुद्धि लगाएर यही, लगाएर यही, यही माटोमा रमाऊ। आमालाई सम्झी माया गर्छु भनी, माया गर्छु भनी, आफ्नै देश बनाऊ। धन्यवाद।
धन्यवाद सर, गौतम सरलाई धेरै धेरै धन्यवाद। अब हामी हामी 8-10 वटा कविता, 5-7 वटा कविता सुन्छौँ, त्यसपछि आजको हामी कार्यक्रमको उत्तरार्धतिर हामी प्रवेश गरिसकेका छौँ। अब म कवि मनोज जोशीलाई आफ्नो रचना वाचनका लागि अनुरोध गर्छु। त्यसपछि प्रशान्तजी रचना, मनोज जोशी।
मेरो कविताको शीर्षक छ फुलहरू। फुलहरू थुप्रै छन् बगैँचामा, एउटा मात्र रोजे हुन्छ। तिमी आफैमा हराएको छौ भने म भित्र खोजे हुन्छ। धेरै धेरै देख्न नहुने रहेछ, धेरै धेरै देख्न नहुने रहेछ सपनाहरू, विपनामा त्यो पुरा नहुन पनि सक्छ।
हजुर,
लहर जस्तै तन्केका कल्पनाहरू खाली कल्पना मात्र अल्झिन पनि सक्छ। जुत्ता दोकानमा जुत्ता त धेरै छन्, जुन मन परेपछि रोजे हुन्छ। अप्ठ्यारो लाग्छ भने मुख खोल्न आँखाहरूले बोले हुन्छ। कोही केही कसै किन नहोस्, मान्छे मन परेपछि आफ्नै लाग्छ। तिमीले पनि पहिला माग्नु मलाई, माग्दा पाएन भने कोसे हुन्छ।
अहिले एकछिन यसो टिकट गर्न त भरे समाधान मूल कुरा हो, टिकटको भन्दा यो काम अनि भरे मलाई दिनु।
हाँसोमा मुस्कान मात्र होइन, भित्री मुटु पनि लुकेको हुन्छ। आँसुमा पानी मात्र होइन, भित्र मन पनि बगेको हुन्छ। आँसु पुछ्ने कोही पाएन भने तिमीले मेरा दुई हतदार रोजे हुन्छ, मेरा दुई हतदार रोजे हुन्छ। अर्को एउटा
अर्कोचोटिलाई राखे पनि हुन्छ।
दुःख जीवनमा आउँदैमा लुट्नु कहिले हुन्न, शब्द खुसी झैँ बहनुपर्छ जीवन, सुक्नु कहिले हुन्न। जीवन सुस्तरी बग्दैछ, कुद्नु कहिले हुन्न। प्रगति र उज्यालो पथमा लाग्न चुक्नु कहिले हुन्न। अन्याय र आतङ्कसँग झुक्न कहिले हुन्न। सुख जीवनमा आउँदैमा हाँस्नु कहिले हुन्न, दुःख जीवनमा आउँदैमा रुनु कहिले हुन्न। धन्यवाद।
समत्वम योग उच्यते, रुन र हाँस्न यो दुवै हुँदैन, त्यसैले समता नै योग हो। धन्यवाद मनोज जोशीज्यू। अब प्रशान्तजीलाई, प्रशान्त खरेल, कवि प्रशान्त खरेललाई आफ्नो रचना वाचनका लागि म अनुरोध गर्छु।
मेरो यो आगाका फिलुङ्गाहरू भन्ने कविता सङ्ग्रहको पहिलो कविता छ मध्याह्नको कुहिरो, रामपुकार, जुगल र निनियाम। उकालो लाग्दै गरेको सूर्यको प्रचण्ड ज्वाला मस्तैसँग छेकेको छ मध्याह्नको कुहिरोले। चिसो सिरेटो लमतन्न पसारिएको छ घर, आँगन, गोठ, खेत र खलियानभरि। दशकौंदेखिको न्यानो घामको आशा अझै पनि अतृप्त छ मनभरि। 6 दशक नागेका समयका विस्मित चापहरूमा टिलपिल टिलपिल रोइरहेको सूर्यको मलिन उपस्थितिमा भाँटीहरू चलेकै छन् उसै गरी, कलहरू निरन्तर घुमिरहेकै छन् अनि 20औं फुट लामा पाइपहरू काँधबाट ओर्लिएकै छैनन्। फाइबर क्रान्तिदेखि साइबर क्रान्तिसम्म छिचोलेका काँधहरू अभ्यस्त छन्। फाइबर क्रान्तिदेखि साइबर क्रान्तिसम्म छिचोलेका काँधहरू अभ्यस्त छन् बोक्न सन्तुलनमा ती 20औं फुट लामा फलामे पाइपहरू अनि जोर लगाके हैँसा भन्दै जमिनमा धसाउन पनि उत्तिकै सिपालु छन् हातहरू। चिसो सिरेटोमा पातलो भोटो र कछाडमा बेरिएको वृद्ध शरीर गुनासो गर्दैन शारीरिक परिवर्तनको। झुकेको शरीर र धुमिल आँखाका बावजुद अझै क्रियाशील शरीर टड्कारो परिचय दिन्छ। म उही जुगल हुँ जो जवानीमा दिनकै 5-7 धारा गाड्दथे। अझै पनि कुहिरो व्याप्त छ, अझै पनि कुहिरो व्याप्त छ मध्याह्नको आकाशभरि। चिसो सिरेटोको सुसाइलाई चिर्दै किरकिर पिरपिर गर्दै एक तमासले कल चलेकै छ। सिँगाने साना मालिकको भोटो सिलाएको कल त्यही हो, कल घुमाउने हात उही हुन्। अचम्ममा पर्दै भोटो तुनेको आजै जस्तो लाग्छ। समय निकै बितेछ, समय निकै बितेछ। सिँगाने साना मालिकहरू अचेल घुम्ने मेचका भागीदार ठान्छन्। तिनका भोटा तुन्ने निनी आमैहरू थरथराउँदो हातले सियोमा धागो हाल्न अनवरत प्रयासरत छन्। कुहिरोले ढाकेको मधुर उज्यालोमा साना मालिक यति धागो हालिदेऊ भन्दैनन् स्वाभिमान छाडेर। मोतीबिन्दु लागेका आँखाले कट्याङ्ग्रिने जाडोमै पनि अन्दाजी धागो हालेकै छन् अनि साना मालिकलाई डेउडी सुरुवाल तुनेकै छन्। सूर्य कमजोर भएको छ अहिले, सूर्य कमजोर भएको छ अहिले, कुहिरोको साम्राज्य व्याप्त छ, सिरेटो मुटु छेडेर विजेता बनेको छ, पातलो कछाड र गम्छामा बेरिएर भाँटी तानिरहेका अनुभवी हातहरू कहिल्यै थाकेनन्। दशकौंदेखि मुखिया र विष्टका हतियारहरूमा पाइन हाल्दै आएका रामपुकारहरूको जीवनमा कहिल्यै पाइन आएन। दशकौंदेखि मुखिया र विष्टका हतियारहरूमा पाइन हाल्दै आएका रामपुकारहरूको जीवनमा कहिल्यै पाइन आएन। गुनासो रहित एक तमासले भाँटीको स्वा स्वा र हतौडाको ट्वाङ ट्वाङ टुङ टुङ सुन्दै कमजोर बनेका कानहरू अझै अभ्यस्त छन् आवाजकै भरमा हतियारमा साँध लाउन र पाइन हाल्न। मध्याह्नको कुहिरो बढ्दो छ, मध्याह्नको कुहिरो बढ्दो छ, चिसो सिरेटो उस्तै छ, लुकलुक काम्दै र ओठ टोक्दै कलहरू चलेकै छन्, भाँटीहरू तानिएकै छन् अनि जमिनमा पाइपहरू धसिएकै छन्। धन्यवाद।
न्यानो न्यानो घामको आशामा पर्खिरहेका आवाजहरू शक्तिशाली कविताका लागि प्रशान्तजीलाई धेरै धेरै धन्यवाद। अब कवि रुक्मिणी भट्टलाई, रुक्मणी मैले उच्चारण ठिक गरेको गरिनँ, भट्टलाई कविता वाचनका लागि अनुरोध गर्छु। त्यसपछि डाक्टर गोविन्द आचार्य दाजुको के छ
छ भनिहाल्नु।
रचना हामी सुन्छौँ। रुक्मिणी भट्ट, रुक्मणी रुक्मिणी के हजुर
खड्का।
रुक्मिणी कि मणि?
होइन रुक्मणी।
रुक्मिणी।
खड्का।
यहाँ उपस्थित सबैलाई मेरो तर्फबाट नमस्कार। मेरो एउटा सानो रचना छ, रचनाको शीर्षक छ विरह भनेर लेखेको छ। मलाई थाहा भएन यो समाजवादी थाहा पाएन, अबदेखि म त्यो लेख्न प्रयास गर्छु।
अबदेखि
अनि मेरो एउटा चाहिँ झ्याउरे छन्दमा छ, तर प्रयास गरेको मात्र झ्याउरे छन्दमा राम्रो लागेपछि है। विरह भन्ने छ। नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई। अब यसलाई गाउँदाखेरि नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी आगो यो लगाई, वचनका तारा हे मेरा प्यारा गनेर राख्या छु, दुनियाँको थिर यो तनभित्र पालेर राख्या छु, आँसुमा बग्छ मनको पीडा बोल्दैन मन पनि, यो मुटु मेरो 50 बज्छ रोकिँदैन तर पनि, देखाउनलाई हनुमान होइन चिरिन्छ यो छाती, दुखीको मन रोदनमा कति, दुखीको मन रोदनमा डुबाई के खेलिन्छ गीत कति, हे मेरा गीत शब्द नखोज रमाउनु सङ्गीतमा, धुन र गुन्जन नखोज मनमा रमाउनु कीर्तिमा, मनुष्य जीवन दुई दिनको हुन्छ कविता भन्दैछु, रोदनको मसी विरहको कलम मिलाएर लेख्दैछु, चखेवा जोडी उडेर आउला कुनै न कुनै दिन, पर्खेर बस्नु हे मेरा प्राण आउला नि कुनै क्षण, घाम र पानी जन्म र मृत्यु संसारको रीत हो, दोस्रो जुनी लिएर आउला विरहको गीत हो, हे मेरा राम हे मेरा कृष्ण आइदेऊ न कलिकालमा, अज्ञानी मनमा दीपक जलाई जगाइदेऊ परमात्मा, आँसुका ढिका सीताका थोपा बोल्दैन कति पनि, मनको विरह देखिन्न बाहिर जति खुसी रहे पनि, त्यो डाँडा पारी उडेको चरी गुडालाई बिर्सन्न, गाउँको माया सासमा हुन्छ मरिन्जेल बिर्सन्न, धमिलो खोला बारीको मैला फुल्ला नि कुनै दिन, मनको खोला रोएर जाला आउला नि कुनै क्षण, मनको खोला रोएर जाला आउला नि कुनै दिन, नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी आगो यो लगाई।
विरह जलाए,
हस्त धन्यवाद।
धन्यवाद कविज्यू रुक्मणी विरह र यथार्थ पनि हो।
विरह जलाएको ठाउँमा आगो
हामी 40 लाखभन्दा बढी नेपालीहरू बाहिर छन्, यो एउटा पीडा पनि हो, यो यथार्थवादी नै भनेर भन्न पनि सकिन्छ। म गोविन्द प्रसाद आचार्यज्यूलाई आफ्नो रचना यथास्थानबाट रचनाका लागि अनुरोध गर्छु।
यहीँबाट, डाक्टर साहब, त्यहीँबाट।
तपाईँले अलिक छोटकरीमै।
यहाँ पनि माइक छैन, त्यहाँ पनि।
ठिक छ। मैले आजसम्म देखेको छु कि एउटा ठुलो वनमा गैँडा पनि त्यहीँ हुन्छ, त्यसले रुख पनि टोक्छ फाल्छ। हात्ती पनि त्यहीँ हुन्छ, वनात्ती, त्यसले पनि रुखहरू पल्टाइदिन्छ र त्यहाँ कतिपय ठाउँमा अर्ना पनि हुन्छ, घाँस पनि खान्छ र कतिपय ठाउँमा ठुल्ठुलो जिराफ पनि हुन्छ र ऊँट पनि हुन्छ। तिनीहरूले सबैले जङ्गल जोगाएका छन्, सबैले जङ्गल फालेका छैनन्। अहिलेसम्म जङ्गलको स्थिति जीवित छ। तिनीहरूले खाएर सक्दा पल्टाएर सक्दा पनि जङ्गलको स्थिति जीवित छ। त्यसैले मैले आज लेख्ने कविता चाहिँ कर्मचारी।
कर्मचारी जङ्गल जाने।
अनि हेर्दै जाउँ। अब कर्मचारी है। नेता चरो बिचरोले दिए चारो खान्छ, कर्मचारी छेउ कुना मिलाउन जान्छ। कर्मचारी गोरु घुमाई जोत्न जानेको छ, कलम रत्याई जसो भन्यो त्यसो गराउँछ। कलमले नमानेर सुख कहाँ पायो, भने जस्तो नघुमे त, भने जस्तो नघुमे त भाँचिएर गयो। कहिले कलम बजारिन्छ, कहिले पछारिन्छ, कहिले कलम बिगारिन्छ, मसी निखारिन्छ। साह्रै छुचो साह्रै ज्याद्रो कम्प्युटरको मुसो, साह्रै छुचो साह्रै ज्याद्रो कम्प्युटरको मुसो, कलम कजाई खाएको दिमाग, कलम कजाई खाएको दिमाग त्यही मुसोमा घुस्यो। भूगोललाई भद्रगोल सुगौलीमा पारे, बाँकी भूगोल 7 सालको सन्धि गरी मारे। यिनै कर्मचारीले बेरुजुलाई समसाले बिल बनाउँछ, विदेशीको बोतल पानी तिर्खा मेट्या भन्छ, विदेशीको बोतल पानी तिर्खा मेट्या भन्छ। कस्तो देश हाम्रो भयो भनिदिएर हुने, तिरो कर तिर्ने गरिब, तिरो कर तिर्ने गरिब जुनीभरि रुने। पँधेरोमा छैन पानी नरातमा जुन, खुट्टा लागि विदेश गयो यो देश।
गाउनुभयो, त्यो धेरै नै राम्रो लाग्यो मलाई। एक त छन्द त्यसै पनि रसिलै हुन्छ, झन् उहाँको लय हालेर सुनाउनु भएको थियो, त्यो राम्रो। तर कस्तो लाग्यो भने सबै पक्षहरूलाई त्यो एकै ठाउँमा समेटेको जस्तै लाग्यो विषयवस्तुलाई, होइन? त्यसो नगर्दाखेरि त्यसलाई अलिक छुट्टा छुट्टै गरेर लेखाउनु गर्नुभएको भए, कविता बनाउनु भएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्यो मलाई उहाँको। अब पछि ओम प्रसाद कोइराला, दुःख देख्ने को छ यहाँ, यो पनि छन्द कविता नै हो। दुःख देख्ने को छ यहाँ भनेर उहाँले जुन आफ्नो कविता रचनामा त्यो राख्नुभएको छ, दुखेसोहरू पोख्नु भएको छ, त्यो कविता त हो, छन्द कविता उहाँको रमाइलै छ, तर त्यसको सार संक्षेप के भन्छ भने आजको जमानामा कसले दुःख हेर्न कसलाई फुर्सद छ र? बाउ आमा बुढाबुढी भएर त छोराछोरीलाई हेर्ने फुर्सद छैन भने अरूको दुखेसो अरूले एक्लै दुखेसो एक्लै हेर्ने यो जमाना छैन भन्ने उहाँको कुरा छ। तैपनि हामी सामाजिक प्राणी हो, हामी परिवारमा बस्छौँ, हाम्रो देश छ, हामी जहाँ गए पनि यो मनभित्र हाम्रो जसको दुखेसो भए पनि कसैले कसैलाई भन्यो भने त्यो के हुन्छ त भने ए हो र भनेर त्यसमा सहभागिता सान्त्वना जनाउन सकिन्छ।
त्यसैले त्यो कविता चाहिँ मलाई जे भयो पनि राम्रो लाग्यो म आफूलाई है। तर त्यसमा अलिकति परिवर्तन गर्नुपर्ने जस्तै छ। दुखेसो मात्रै गराउने होइन कि कविता लेख्ने बेलामा दुखी भए पनि म यसरी आफूलाई चाहिँ परिवर्तन गर्दै जान्छु, हिम्मत गर्दै जान्छु, म दुःखलाई दुःख सम्झिन्न भनेर त्यो हिसाबमा कविता आएको भए अझ त्यसमा राम्रो हुन्थ्यो। अनि अर्को कृष्णप्रसाद पौडेलको गजलको चाहिँ वाचन उहाँको राम्रो छ। गजल पनि अलिकति अरूहरूलाई सेटार भन्छ नि, व्यङ्ग भन्छ, त्यो हिसाबमा छ। अनि अर्को छ न घाटको न तिरको भारी बाँच्नु जस्तै गर्थ्यो भनेर वाला कसको यो तिमीले भनेर उहाँकै हो कि के हो यो गजल चाहिँ ठिकै ठिकै लाग्यो, तर यसलाई चाहिँ अब अझै त्यसमा लेख्न परिश्रम गर्न अझै बाँकी छ गजलको। अब डम्बर सरको हाम्रो एलाकको त अब म उहाँलाई त सलामै ठोक्नुपर्छ है, तिनजना उहाँहरू हुनुहुन्छ, अब एकजना माथि गइसक्नुपर्छ। त्यो अलावा एलाकबाट अरू कसैले चारजना चाहिँ यहाँ निस्केको मैले देखेको छैन, होइन? त्यही भएर एलाकलाई जसरी उहाँहरूले 43 सालदेखिबाट आफ्नो स्तरमै आफ्नो चाहिँ सीमितमा राखिराख्नु भएको छ, तर प्रयास चाहिँ नि उहाँले गर्नुभएको छैन कि जस्तो पनि लाग्यो। किनभने तिनबाट चारै हुनुभएको छैन, चार त बनाउनु न कमसेकम भन्ने हो मेरो है। अनि उहाँले जुन कविता गीत सुनाउनु भयो त्यो गीत चाहिँ नि राम्रै छ।
सार पनि छैन, एक मात्रै हो। छन् पछाडि मात्रै लेख्ने उहाँ
अनि त्यसपछि आयो खेम निरौलाको यो अहिलेको असारे जुन छ, असारे झरी हाम्रो अहिले खेतीपातीको मौसम छ, हलो जोत्ने गाउँतिरका, अनि अहिले हामी सहरमा बसेका छौँ। सबैको गाउँलाई सम्झेर कविता लेख्छन्, तर आजकल गाउँ फर्किन कोही चाहँदैनन्। हलो ह हलो ह हलो भनेर भन्ने गीतमा मात्रै हो। अब त्यो खेतमा गएर यति यति घुँडालाई हिलोमा डुबाएर, खुट्टालाई घुँडामा डुबाएर माथि माथिसम्म त्यहाँदेखि ह हेलो गरेर कसले गरेको देखिन्छ त?
हजुर हजुर, नमस्ते नमस्ते।
अहिले जानुभएछ तपाईँहरू, अहिले गाउँमा गएर तपाईँहरूले हलो जोत्नुभएछ त?
4:45मा भेटौँ ल।
छैन, होइन?
ठेकेदारतिर
त्यही भएर यो गीतमै मात्रै सीमित भयो, कवितामा मात्रै सीमित भयो।
को छ? जोगा सर छ?
यसो भन्नुको तात्पर्य मेरो के हो भने हामीले गाउँलाई माया गर्न छोड्यौँ।
होइन छैन, म मात्रै आउँछु, अरू
वास्तवमा हामी सहरमुखी भयौँ।
गर्दै गर्दै
हामी भन्छौँ गाउँ राम्रो छ, यसो छ, उसो छ, दुनियाँ छ, यो छ, तर गाउँमा बस्नु हप्ता दिन बस्यो भने मान्छे छटपटिन्छ, ओहो कहिले जाउँ कहिले जाउँ कहिले जाउँ कहिले जाउँ।
छ छ छ मेरो 4:45मा ठेकेदारतिर भेटौँ न।
तर यस्तो होइन। जसरी हामीले कविता लेख्छौँ गाउँलाई माया गरेर, त्यसरी नै हामी पनि आफ्ना पाइलाहरू त्यहाँ राख्नुपर्छ, गाउँलाई माया गरेर गाउँलाई स्याहारेर राख्नुपर्छ भन्ने गीतमा मात्र सीमित नगरौँ भन्ने मेरो पनि मेरो चाहिँ अनुरोध हो। कविता त राम्रो छ, तर कविताको जस्तै व्यवहारमा आओस् भन्ने म चाहन्छु। रत्ननिधि रेग्मीको श्यामप्रसाद शर्माको जीवनी राम्रो छ है। उहाँको जीवनी उहाँले आफैले लेख्नुभएको रहेछ, मलाई राम्रो लाग्यो। उहाँ जस्तो व्यक्तित्वको यसरी चाहिँ नि जीवनी लेख्नु भनेको राम्रै पक्ष हो, होइन? सक्नुहुन्छ भने अरू यसरी नै अरू हामी वरिष्ठ साहित्यकारहरूको यसरी नै लेख्दै जाने प्रयास गर्नुहोला, मेरो शुभकामना छ। यो राम्रो लाग्यो मलाई। रामप्रसाद हाइकु अहिले चलिरहेको छ एकदमै, यो जापानबाट आएको भन्ने चलन छ, होइन? तर कस्तो छ भने यो हाइकु त हाइकु ठिकै हो, यसमा हाइकु आजकल लेख्नुपर्छ भन्छ। एलाकको जस्तै यो हाइकु पनि सानो सानो टुक्रामा 5 7 5 7 5 हो कि 5 7 छ, मलाई पनि हाइकु लेख्न आउँदैन है, मैले किन चाहिँ नि हात हात्ने, मलाई हाइकु लेख्न कति प्रयास गरेँ मैले है, यो साइनो र हाइकु लेख्नै आएन के मलाई। अनि यो लेख्दाखेरि चाहिँ नि अब के के मिलाउनु पर्छ, अब त्यो बानी नपरेर होला सायद मलाई पनि नआएको। हाइकु राम्रो छ, तर मलाई यो कुरै चित्त बुझ्दैन क्या, भन्न खोजेको कुराहरू घाँटीमा अड्के जस्तै बाहिर निकाल्न नसकेको जस्तै हुन्छ होइन। अब लेख्नेहरूले त लेख्छ, बुझ्नेहरूले त बुझ्छन् कुराहरू। के अरे के हलेरो कोट्याएर, कोट्याएपछि हलेरो देखेपछि पहेँलो भनेपछि हलेरो भनेर सोधिराख्नुपर्छ र भने जस्तै जस्तै हो यो कविता होइन। यो अब बुझ्नेको लागि श्रीखण्ड, नबुझ्नेको लागि काफी हुन्छ, तर राम्रो छ, मैले राम्रो माने उहाँले लेख्नुभएको। अनि अब कात्यायनको शोक कुकुरको, यो एकदमै व्यङ्ग्य कविता हो। यसलाई चाहिँ नि जसले हात्ती सुपो ठटाएर एउटा उखान छ, सुपो ठटाएर हात्ती तर्साउने भन्छ, तर तर्साएर के गर्ने, आजकलको हात्तीहरू तर्साउँदै तर्सन्न, तर्सनेवाला नै छैन। तर्साउने हिसाबमा अझै कडा आओस् भन्ने मेरो अनुरोध है। कविता राम्रो छ तपाईँको होइन। कात्यायनको अब विद्रोह एकदमै हामी अब भोक लागेपछि भोकको विद्रोह गर्नै पर्यो होइन। अब सुत्न पाएन घाँस बाँस कपास जस्तै जुन सोचेर हामीले गणतन्त्र ल्यायौँ, त्यो सोच अनुसारको केही भएन नि, सबैको सपनाहरू चकनाचुर भएछ। केहीको मान्छेहरूको लागि सपना फलिफाप भएछ, अरूहरूको लागि त सपना सबै चकनाचुर भयो नि। अझै आओस् जसले कि हो त नि हामीले विद्रोह गर्नुपर्छ भन्ने आओस् न, एक किसिमको जनताबाट यस्तो कविता आओस् भन्ने म चाहन्छु। कविता त राम्रै छ। त्यसपछि हाम्रो हेमनाथ सरको त अब म उहाँले जुन अहिले समाजवादमा साहित्यिक समाजवादको यात्रामा साहित्य क्षेत्रको भूमिका होइन, अब हामीले उहाँले धेरै कुराहरू भनिसक्नुभयो। अहिले जुन माहौल छ हामीले लेख्यौँ, हामीले लेखिरहेका छौँ, तर लेखनमा उहाँले एकदम लेखनमा लेखनकै लागि मात्रै भइरहेछ कि लेख्ने अलेख्ने, पढ्ने अपढाउने, सुन्ने असुन्ने, बस त्यतिमै सीमित भएछ। तर व्यवहारिक पक्षमा जति पनि आउनुपर्ने हो, अहिले खै त समाजवादको कविता लेखेर के पाएछ त? के न के पनि होइन। भोक मरेछ त, भोक मरेको भए भोकको कवितै आउँदैन थियो, भोकको विद्रोह नै आउँदैन थियो होइन। घरबार नभएकाहरूको बिचल्ली हामीले हेर्न परिरहेछ। अब बाढी आइरहेछ, अब बाढी अब सुरुवात हुन्छ। अब किसानहरूको दुःख, अब किसानहरूले के पाउँछ त? त्योभन्दा पहिले हामीले उखुहरूको कुरा सुन्दाखेरि किसानहरूको उखु पैसा नपाएर कति चाहिँ भए घटनाहरू घटे होइन, भैँसी पाल्नेहरूको दुध भुइँमा कति फाले। यी सबै कुराहरूलाई हेर्दाखेरि के हुन्छ भने जुन सोचेर हामीले गणतन्त्र ल्याएका छौँ त्यो वास्तवमा व्यवहारिक रूपमा भएको छैन। एउटा समूहको लागि मात्रै त्यो भएको छ, अरू जसको लक्षित वर्गहरूको लागि चाहिँ नि त्यो भएको छैन। कविता राम्रो छ त्यो कविता होइन, तर यस्तै यस्तै चाहिँ यात्रा होस् भन्ने अहिले चाहिँ उहाँको समाजवादको यात्रामा हाम्रो कविताहरू पनि अझै बेजोडका साथ साहित्यिक यात्रा समाजवाद हामीले कहाँ पुग्नु छ, उडी छुनु चन्द्र एक भनेसके हामी चाहिँ कहाँ पुग्नु छ, समाजवादमा पुग्नु छ। खै त कहिले पुग्ने हो? अहिले पुँजीवादले हामीलाई ढाल्नै सकेको छैन। अहिले समाजवादलाई अगालेका मान्छेहरू त बिस्तारै बिस्तारै नदेखिने गरेर पुँजीवादी भइसकेका छन्। धन सम्पत्ति अटुल सम्पत्ति भए पुग्छ हामीलाई भने जस्तै त्यस्तो व्यवहार आइसकेको छ। त्यही कार्यक्रममा यदि साँच्चैको समाजवाद चाहिँ यहाँ आउने ल्याउने हो भने समाजवादको एउटा ग्रुप भनौँ, एउटा कुनै एउटा समाजवादको एउटा ग्रुप एउटा कार्यक्रममा गयो। अब तपाईँ हेर्नुहोस्, त्यो कार्यक्रममा एउटा ग्रुप एउटा चाहिँ केही व्यक्तिहरू गाडीमा धर र गाडो राखेर आउँछ। हामी बाटोमा गइरहेका मान्छेहरू डरले बाटो छेक्नुपर्छ। ओहो, हामीभन्दा भिआइपीहरू आयो होइन, बाटो छोड्नुपर्छ। हामी समाजवादमा गइरहेछौँ त्यहीँ। त्यसपछि अर्को टाटा टुटु गर्दै मोटरसाइकल आउँछ, हामी डराएर हस्किन्छौँ, हामी हिँड्दैछौँ नि बाटोमा, होइन? त्यसपछि अर्को पक्षी साइकलमा आउँछ, अनि लास्टमा अर्को के आउँछ त, हिँडेर आउँछ आफ्नै तालमा, होइन? हिँडेर त्यहाँ पुग्नु छ भनेपछि अब त्यो समाजवादमा को पुग्छ त? पहिला कसरी पुग्छ त? हामीले सोचेको कुरा कहाँ हुन्छ त? जब त्यो एउटै कार्यक्रममा एउटै सिद्धान्तका मानिसहरू हिँडेका छन् भने, एउटै कार्यक्रममा एउटै सिद्धान्तका मानिसहरू हेरिरहेका छन्, एउटै दलका मानिसहरू हिँडिरहेका छन्, एउटै पार्टीका मानिसहरू हिँडिरहेका छन्, तर फरक फरक तरिकाले हिँडिरहेका छन्। छोड न, चाहे त्यो मन्त्री होस्, चाहे नेता होस्, चाहे जे होस्, त्यो कार्यक्रममा जाने भने आफ्नो ठाउँमा त्यो साधन राखेर हामी जनतासँगै नै जाउँ न, गुरुङ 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 गरेर, हातेमालो गरेर, त्यो के हुन्छ? हुन्छ र? मलाई त त्यस्तो हुन्छ, किनभने त्यो डर के डर, म ठुलो मान्छे भएँ, मलाई केही गर्ला कि, किनभने उसले चाहिँ नि, उसले राम्रो काम गरिराखेको भए जनता डराउन नै पर्दैन नि, जनतासँग ऊ डराउनै पर्दैन, जनताले जति बेला पनि बचाएरै लिएर जान्छ, आजसम्म बचाएकै छ। 46 सालको आन्दोलनमा हेर्नुहोस्, 63 सालको आन्दोलनमा हेर्नुहोस्, कोही जनता मरेछन्, कोही नेताहरू मरेछन्, मरेका छन् त जनता मरेका छन् नि, जनताले त बचाएका छन् हाम्रा नेताहरूलाई। हो, यो सिस्टमदेखिबाट हामी मुक्त हुनुपर्छ, तब बल्ल हामीले समाजवादको कल्पना गर्न सक्छौँ। नै भने यो खालि सीमित घेराको लागि मात्रै हुन्छ, सीमित व्यक्तिहरूको लागि मात्रै हुन्छ। जुन हामी खास सर्वहारा वर्गको लागि, श्रमिक वर्गहरूको लागि समाजवादको कुरा गर्छौँ हामी, त्यो समाजवाद त्यहाँसम्म कहिले पनि पुग्दैन। यो हाम्रो दुःखको कुरा हो। भन्नेले भन्छन् नि आएका छन्, समृद्धि छ, यो छ, त्यो छ, दुनियाँ छ, खै कहाँ छ? छैन। बाटोघाटो कसले बनाउँछ? नेताहरूले गएर त्यो बाटो खन्छ र खन्दैन नि, मजदुरले खन्छ, मजदुरले। हो, त्यहाँ त्यस्तो माहौल आउनु पर्यो, अनि बल्ल समाजवाद। मन्त्री र जनता एउटै बाटोमा हिँडोस् न, अनि पो समाजवाद। त्यो माहौल ल्याउनु पर्यो। त्यसको लागि हामीले सङ्घर्ष अझै गर्न बाँकी छ। हाम्रो हेमनाथ सरको कुरा एकदम राम्रो हो। उहाँले चाहिँ जति पनि साहित्यिक यो समाजवादका सिद्धान्तलाई अँगालेर लेखेका कविताहरू छन्, कविहरू छन्, उहाँहरूले पनि त्यो नामहरू राख्नुभएको छ। त्यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि हाम्रो गायत्री प्रसाद चापागाईको यो पनि हुन्छ, म अब सिद्धु उहाँको पनि यो छन्द कविता हो, राम्रो लाग्यो मलाई।
अनि छोटकरीमै जाउँ,
अनि कृष्ण प्रसाद पानी के रे यो पौडेल होइन, कृष्ण भारद्वाजको उहाँको पनि यो चाहिँ असारे गीत हो, धानको लह लह बारेमा, भावना न्यौपानेको वृद्धावस्थाहरूको बारेमा बोल्नुभएको छ।
पौडेल भारद्वाज।
उहाँले अझै पनि प्रयास गर्नुपर्छ, लेखन राम्रो छ होइन, प्रयास गर्दै जानुपर्छ। महिलाहरूको धेरै आज कमी देखेँ, यो पनि किन हो, नै भने त महिलाहरू धेरै हुन्थ्यो यतातिर। अनि अरू चाहिँ नि मनोज जोशीको फुलहरू ठिकै छ, त्यो पनि उहाँको पनि प्रयास धेरै गर्नुपर्छ। प्रशान्त खरेलको चाहिँ नि कविताले चाहिँ नि आगोले के के आगोहरू फिलिङ्गाहरू चाहिँ नि बोलेको छ, उहाँको कवितालाई चाहिँ नि राम्रो छ। रुक्मणी खड्काको विरह भन्ने बेलामा उहाँले विरह पनि, विरह भन्दा पनि शीर्षक उहाँले विरह दिनुभएछ, तर भित्रको कुराहरू चाहिँ नि धेरै चाहिँ नि मार्मिक छ उहाँको कुराहरू। हामीले जुन सत्य एउटा चाहिँ नि परिवारमा घट्ने घटना, एउटा प्रेयसीलाई घट्ने घटना अथवा एउटा प्रेमीमाथि घट्ने घटनालाई उहाँले एउटा कविताको गीतको रूपमा गर्नुभएको छ। यस्तै यस्तै अरू पनि लेख्दै जानुहोला। गोविन्दजीको हाम्रो कुरै गर्नु पर्दैन, उहाँको राम्रो छ। रामकुमार पण्डितको पख्नुस भन्ने उहाँको व्यङ्ग्य कविता पनि ठिकै छ, छोटो छ। हाम्रो बैरागी जेठाको खाली हात, ए होइन, कुमार नेपालको खाली हात, हामी खाली हातै आउने हो खाली हातै जाने हो भन्ने यो सत्यतामा आधारित कवि हो, उहाँ चाहिँ लेख्नुभयो। यो पनि ठिकै लाग्यो मलाई। हाम्रो बैरागीजीको कविराज र पुस्तकालय, अब उहाँ पनि पोख्त कवि हुनुहुन्छ। मैले चाहिँ यसो भन्यो भन्दैमा है दिदीले यस्तो भन्नुभयो भनेर नभन्नु होला, राम्रो छ तपाईँको कविता होइन, तर तपाईँको यो प्रष्ट बोली भएन के।
प्रकृतिले नै त्यस्तो दिएको।
कविता कविता भन्ने बेलामा प्रष्ट होस्, एकचोटि बोल्ने बेलामा त्यो शब्द होइन त्यो होस् भन्ने चाहन्छु म।
वैरागी भएपछि सबै बोलिसक्यो।
बैरागीहरूको त्यही हो।
अनि बलराम पृष्ठको हाम्रो चाहिँ नि जुन यो पनि राम्रो छ साथी भन्ने, लक्ष्मण तिमिल्सिनाको सिन्धुपाल्चोकको बोक्सी यो एकदम मार्मिक छ। महिलाहरूको माथि यो बार बार भइराख्ने घटना हो। उहाँले भन्नुभयो महिलाहरूले कविता लेख्नु भएन भन्ने कुरा, महिलाहरूले लेख्ने स्थिति नै ल्याउन दिएको छैन। लेखेर अब वाचन गर्ने छैन, ए आफैले लेखेर आफूले चाहिँ भन्ने बेइज्जत हुन्छ, गर्नु हुँदैन त्यस्तो भनेर त्यो जुन टोकस हुन्छ नि, त्यो टोकस प्रत्यक्ष अप्रत्यक्ष त्यो टोकस लगाइरहेको हुन्छ। त्यही भएर त्यो खास गरेर एक दुईजना त्यस्तै महिलाहरू महिला साहित्यकारहरू बाहेक साधारण महिलाहरूले यो यसलाई चाहिँ नि म यस्तो हो उस्तो हो मलाई यस्तो गर्यो भनेर लेख्न सक्दैनन्। हामी पनि त्यसको लागि लेख्ने प्रयास हामीले पनि गरिरहेका छौँ होइन। त्यो सुनेको त हो, तर त्यसको लेखेर मात्रै त्यो जुन त्यो ठाउँमै स्पोटमै पुगेर कारवाही हुने हिसाबमा काम गर्नु पर्यो। कविता लेखेर मात्रै यसलाई यो अन्धविश्वासीहरूलाई चाहिँ नि कारवाही गरेर यसलाई निमित्यान्न पार्न पर्छ के। त्यस्तो हिसाबमा विद्रोह जस्तै त्यो विद्रोह गरेर त्यहाँ जानुपर्छ। त्यही भएर यस्तो चाहिँ नि यो कविता पनि राम्रो हो, उहाँले लेख्नुभएको साह्रै राम्रो छ। सिन्धुपाल्चोकवालाको कविता यति नै हो, सबैको राम्रो छ, सबैको कविता सुन्न पाएर म एकदम दङ्गै छु है। अब मेरो कविता सुन्ने
सुन्नु पर्यो नि त।
हो,
एउटा कविता त हो नि,
मेरो कविता पनि मैले चाहिँ नि मेरो कविता ऊ छैन, ठिकै ठिकै छ।
क्रान्तिकारी खालको।
समय म र तिमी,
समय म र तिमी।
समय म र तिमी, यो दोबाटो पनि होइन, यो चौबाटो पनि होइन, यो दोबाटो पनि होइन, यो चौबाटो पनि होइन, त्यो चौतारी पनि थिएन, न त त्यो पाटी पौवा नै थियो। म धेरै धेरै टाढा थिएँ सुनसान ठाउँमा, म धेरै धेरै टाढा थिएँ सुनसान ठाउँमा, मात्र शून्यताले भरिएको समय म तिमीलाई छोडेर रित्त हुन चाहन्थेँ। समय म तिमीलाई छोडेर रित्त हुन चाहन्थे। कल्पनाको त कुरै छोडौँ, म सपनामा पनि तिमीलाई चाहन्थे बिर्सन। समय म तिमीलाई छोडेर रित्त हुन चाहन्थे। भन्छन् समय बलियो छ, भन्छन् समय बलियो छ, म त्यही समयसँगको बललाई मागेर सापती भन्छु। म त्यही समयसँगको बललाई मागेर सापती भन्छु, समय तिमी केही होइन, समय तिमी केही होइन, मात्र एउटा भ्रम हो, सृष्टिको चलायमान घडी हो। बार बार कोसिस गरिरहन्छु समयलाई पराजित गर्न, बार बार कोसिस गरिरहन्छु समयलाई पराजित गर्न, तर समय विडम्बना, म अपराजिता बनेर तिम्रो अगाडि उभिन सकिन समय, म अपराजिता बनेर तिम्रो अगाडि उभिन सकिन सधैँ, सकिन समय। तिमी सधैँ मभन्दा, तिमी सधैँ मभन्दा पुगिसक्छौ एक पाइला अगाडि, त्यसैले वर्तमान बनेर सोचे, त्यसैले म वर्तमान बनेर सोचे, तिमीलाई मनमा हिँडौँ कि बोकेर, तिमीलाई मनमा राखेर हिँडौँ कि बोकेर, तर तिमीले दिएका चोटहरूको कारणले तिमीप्रति मेरो अलिकति पनि दुखेसो थिएन। त्यसलाई पनि तिम्रै पखेटाभित्र राखेर कता कता उडाइदिउँ झैँ लाग्छ। त्यसलाई पनि तिम्रै पखेटाभित्र राखेर कता कता उडाइदिउँ झैँ लाग्छ। समय तिमी र म यति बेला, समय तिमी र म यति बेला तिम्रै सेरोफेरो बस्दैछु, तिमीलाई सम्झनामा ल्याउने प्रयास गर्दैछु। तिमी सँगसँगै नजानेर म हिँड्न, तिमी सँगसँगै नजानेर म हिँड्न म पछि परे। तिमी सँगसँगै नजानेर म हिँड्न म पछि परे। अब मलाई भन्न मन लाग्छ, समय तिम्रो बेग सँगसँगै मलाई साथमा लिएर जाऊ। अब मलाई भन्न मन लाग्छ, समय तिम्रो बेग सँगसँगै मलाई पनि साथमा लिएर जाऊ, टाढा टाढासम्म अविच्छिन्न रूपमा, संवेगमा, संवेदनामा, सम्भावनामा, संचेतनामा अनि सुर सङ्गम र नयाँ संरचनामा। समय नयाँ संरचना। धन्यवाद।
धन्यवाद सुशीला प्रधानाङ्गज्यू। आज वाचित कवितामाथि संक्षिप्त टिप्पणी गर्नुभयो उहाँले। कविता बहु संरचनात्मक कविता आएका थिए, गद्य आए, पद्य आए, हाइकु आए, मुक्तक आए, त्यसपछि गजल आए, गीत आए, विविध किसिमका आए, महिलाबाट पुरुषबाट व्यक्त भए कविता विविध किसिमको आज रचना आस्वादन गरियो। एलाक पनि आए, यो एलाक छुट्न हुँदैन। यहाँहरू सबैलाई धन्यवाद। म अन्तिममा एउटा पुरानै हो, एउटा मुक्तक भनेर म आफ्नो कुरा सक्छु। रोपेर झिर छातीमा दुःख मान्दैन बाँसुरी, रोपेर झिर छातीमा दुःख मान्दैन बाँसुरी, छातीमा पुवाल पार्दैमा नरुक्छन् स्वर माधुरी। सेवा निष्कामले मात्रै खुल्छन् सौन्दर्य दिव्यता, सेवा निष्कामले मात्रै खुल्छन् सौन्दर्य दिव्यता, जिन्दगी बाँसुरी जस्तै बन्न खोज्छ कता कता, जिन्दगी बाँसुरी जस्तै बन्न खोज्छ कता कता। धन्यवाद। मैले यो समापन रचना सुनाएँ। आज के कस्तो कार्यक्रम भयो त्यो कमजोरी सबै मेरो हो। राम्रो कार्यक्रम भयो, यहाँहरूको कारणले गर्दा राम्रो भएको हो। यहाँलाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, उपस्थित हुनुभयो। यो कार्यक्रममा चाहिँ अब अन्त्यमा कार्यक्रमको अध्यक्षता गरिरहनुभएका साहित्य सन्ध्या नेपालका उपाध्यक्ष रमेश पोखरेललाई सधन्यवाद कार्यक्रम समापन गरिदिनु हुनका लागि अनुरोध गर्छु र म पनि बिदा चाहन्छु। यहाँलाई धन्यवाद, नमस्कार।
रमेश सरको चाहिँ स्वर राम्रो छ एउटा।
हजुर।
नमस्कार।
रमेश सरको स्वर राम्रो छ।
आज हामीले ४६४औं शृङ्खला सुन्यौँ। यसमा हार्दिक धन्यवाद आदरणीय प्राज्ञ प्राध्यापक डाक्टर हेमनाथ पौडेल सर। छोटो सूचनाका आधारमा, यद्यपि उहाँको विज्ञता पनि यही हो, विशेषज्ञता पनि यही हो, त्यही कारणले सरलाई सम्भव भयो, नत्र यो सम्भव हुने विषय पनि थिएन। असाध्यै छोटो सूचनाका आधारमा एकै हप्तामा यो 14 पृष्ठ लामो उहाँले लेख्नु भएको छ। यसमा परिमार्जनको पक्ष बाँकी छ पनि भन्नुभएको छ। त्यो चिज हामीले पढ्छौँ। युगदूतले छापेन छ भने, ठाउँ दिएन छ भने म फेरि शब्द संयोजनमा राख्नेछु सर। त्यसलाई सम्पादन गरिसकेपछि त्यो त्यतापट्टिबाट प्राप्त होस्। म आदरणीय सरलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता जाहेर गर्न चाहन्छु। अरूले गरेका छैनन् तथापि साहित्य सन्ध्याले हामीले आफ्नो काम गरेकै छौँ। सामाजिक रूपान्तरणका पक्षमा साहित्यले काम गर्नुपर्छ, यो हाम्रो अभियान नै हो। हामी निरन्तर लागिरहेकै छौँ, हामीले गरिरहेकै छौँ। अब नसुन्नेले सुन्दैनन्, अहिले अब धेरै सुन्ने समय छैन। स्रष्टाले बोलिरहेका कुरा, तपाईँ हामीले बोलेका कुरा सबैलाई सुन्ने फुर्सद पनि छैन यतिखेर। यो फुर्सद नभएको समय हो र यतिखेर जे सकिन्छ अहिले नै गरिहालौँ भन्ने समय हो। त्यसैले यस्तो विसङ्गत समयलाई पनि तपाईँ हाम्रा सिर्जनाका माध्यमबाट रूपान्तरण गर्नुपर्छ भन्ने चेतना र अभियान हो साहित्य सन्ध्या। र यो साहित्य सन्ध्याको अभियान 2039 साल पुस 2 गते नेपाल ल क्याम्पसबाट सुरु भएको अभियान आज हामी 464औँ श्रृङ्खलामा थियौँ र आज हामीले महत्त्वपूर्ण विषयमा छलफल पनि गऱ्यौँ र 23वटा सिर्जना हामीले यहाँ वाचन गऱ्यौँ। अब समीक्षकको समेत जोड्दाखेरि 24वटा सिर्जना हामीले आज यहाँ वाचन गरेका छौँ, सुनेका छौँ र ती सिर्जनामाथि समीक्षकले टिप्पणी गर्नुभएको छ। यद्यपि उहाँले पहिल्यै हात उठाइसक्नु भएको छ, म समीक्षक होइन है भन्नुभएको छ। सर्जक समीक्षक हुन सक्दैन, सत्य कुरा बोल्नु उहाँले। सिर्जना मात्रै गर्ने मान्छे समीक्षक हुन सक्दैन, त्यो गाह्रो काम छ। एकचोटि चन्द्रप्रसाद नेउपानेलाई बोलायौँ, उहाँले पनि त्यस्तै सुरु गर्नुभयो, मैले यो लेखेँ, यो लेखेँ, यो लेखेँ, एउटा महाकाव्य लेखेँ, यसो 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 भन्दै भन्दै आफ्नै कुरा गरिसक्नु पऱ्यो, टुङ्ग्याइदिनु भयो। त्यहाँ समीक्षकीय काम गर्न अलिकता अरूका समीक्षा, त्यो पनि प्रभावपरक समालोचना भन्छौँ हामी। एकचोटि सुनेका भरमा तपाईँको रचनामा यो कुरा कमी छ अथवा बेसी छ, यो ठिक छ भन्नका लागि चाहिँ अलि गाह्रै कुरा छ। यो समीक्षकीय धर्म चाहिँ गाह्रै कुरा छ। यद्यपि दिदीले त्यो प्रयत्न गर्नुभयो, हाम्रो आग्रह स्वीकार गरिदिनु भयो, हामी हार्दिक आभार व्यक्त गर्दछौँ, कृतज्ञता जाहेर गर्दछौँ। र फेरि अर्को कार्यक्रममा हामी यस्तै कुनै समसामयिक विषयमा यहाँलाई दुःख दिनेछौँ, निमन्त्रणा गर्नेछौँ र फेरि छलफल पनि गर्नेछौँ, परिचर्चा गर्नेछौँ र यसलाई संसारभरि पुर्याउनेछौँ। गुणात्मक उपस्थिति हुन्छ र त्यसपछि हामी प्रचार प्रसारका माध्यमबाट संसारभरि पुर्याउँछौँ। हाम्रो आफ्नो साहित्य सन्ध्याको वेबसाइट छ, जुन यहाँहरूलाई मैले हातमा दिएको पत्रिकामा उल्लेख गरेको छ, त्यो सामग्री त्यहाँ राख्छौँ। त्यसपछि अब फेसबुकमा हामीले ती चिजहरूलाई अपलोड गर्छौँ र त्यसलाई यहाँले सम्भव भएसम्म सेयर गरिदिनु भयो भने त्यो धेरैभन्दा धेरै ठाउँसम्म पुग्नेछ र त्यो प्रचार प्रसारका माध्यमबाट हामीले गरेको कर्म चाहिँ फिजिनेछ, फैलिनेछ र सामाजिक रूपान्तरणको अभियानमा सघाउ पुग्नेछ। यति निवेदन गर्छु र आजको यो उपस्थितिका लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्दछु र हामी बाहिर चिया खाएर मात्रै छुट्टिन्छौँ भन्ने आग्रहका साथ यो समारोहको समापन गर्दछु। आभार।